चीनले देशमा घट्दै गएको जन्मदर बढाउन नयाँ योजना अघि सारेको छ। चीनले बच्चा जन्माउन प्रोत्साहित गर्ने गरी राष्ट्रव्यापी बाल हेरचाह अनुदान कार्यक्रम सुरु गरेको हो। कार्यक्रम अन्तर्गत अब हरेक परिवारलाई 3 वर्ष मुनिका प्रत्येक बच्चा हुर्काउन 3 वर्षसम्म वार्षिक 3600 युआन अर्थात् 69,540 रुपैयाँ प्रदान गरिनेछ। सोमबार घोषणा गरिएको यो योजना मार्फत अभिभावकहरूलाई प्रति बच्चा 10,800 युआन अर्थात् 2,08,000 रुपैयाँसम्म दिइनेछ। यस अनुदानलाई व्यक्तिगत आयकरबाट समेत छुट दिइनेछ। चीन भारतपछि विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो, तर पनि चीन दोहोरो जनसाङ्ख्यिकीय चुनौतीको मारमा छ। एकातर्फ चीनमा जन्मदर घट्दो छ भने अर्कोतर्फ बुढ्यौली जनसङ्ख्या बढ्दो छ। सन् 2024मा सामान्य सुधार भए पनि जन्मदर लगातार 7 वर्षदेखि घटिरहेको छ। सन् 2024मा चीनको 60 वर्ष र सोभन्दा माथिको जनसङ्ख्या 31 करोड नाघेको छ, तर सन् 2024मा केवल 95,40,000 नवजात शिशुको जन्म भएको थियो। यही घट्दो जन्मदर र बढ्दो बुढ्यौली जनसङ्ख्याको समस्यासँग जुझ्न चीनले नयाँ योजना ल्याएको हो। यो सुविधाबाट प्रत्येक वर्ष 2 करोड बढी परिवारलाई राहत पुग्ने अपेक्षा छ।